हाई एभ्रिवान, आज चाहिँ म बीए सेकेन्ड इयरको अनिवार्य नेपालीको गोधुली संसार निबन्धको गेस पेपरबाट क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, गोधुली संसार निबन्धको पठनपछि उत्पन्न भावलाई समेटेर प्रतिक्रियात्मक अभिव्यक्ति लेख्नुहोस् भनेको छ। गोधुली संसार निबन्ध पढेपछि चाहिँ उत्पन्न भएको भाव समेटेर चाहिँ प्रतिक्रियात्मक अभिव्यक्ति चाहिँ लेख्नुपर्ने हुन्छ। गोधुली संसारको लेखक चाहिँ शङ्कर लामिछाने हो। अब चाहिँ म हजुरहरूलाई एन्सर बताउँछु है त। उत्तर रहेको छ, शङ्कर लामिछानेलाई नेपाली निबन्धका सर्वोत्कृष्ट निबन्धकार मान्ने समालोचकहरू धेरै छन्। आत्मापरक शैलीमा निजात्मक कुराहरूलाई पनि समसामयिक मानिसको आम विषयवस्तुसँग मिल्दो रूपमा पस्किन सक्नु लामिछानेको मुख्य विशेषता हो। निबन्ध लेखनमा प्रयोगधर्मिता र नवीनता भित्र्याएका लामिछानेका कतिपय निबन्धहरूमा निस्सारतावादी जीवनदर्शन पाइन्छ। अमूर्त लेखन, चेतन प्रवाह शैली, प्रतीकात्मक र सूत्रात्मक अभिव्यक्ति उनका निबन्धगत प्रविधि हुन्। गोधुली संसार निबन्ध व्यक्तिको जीवनलाई निस्सार ठान्ने दृष्टिकोण बोकेको निबन्धका रूपमा प्रस्तुत गरिएको पाइन्छ। लेखकको विचारमा व्यक्ति र उसको व्यक्तित्वलाई इतिहासले गल्ती सच्याउने साधनको रूपमा प्रयोग गर्ने गरेको छ। व्यक्ति आफ्नो लागि बाँच्न पाएको छैन, ऊ निरीह र विवश छ। कुनै नाटकको पात्र भीम पहलवानले बामपुड्केलाई गल्ती मेट्न इरेजरको रूपमा प्रयोग गरेझैँ इतिहासले मानिसलाई पनि त्यसै गरी रगडिरहेको छ भन्ने धारणा लेखकमा देखिन्छ। उनी अहिलेका मानिसको जीवनलाई गोधुली साँझसँग तुलना गर्छन्। उनको विचारमा घाम डुबिसकेको तर तारा नउदाएको अवस्थाको दोसाँधमा हामी छौँ। कतैबाट पनि जीवनले प्रकाश र ताप वा शीतलता पाउन सकेको छैन भन्ने निस्सारतावादी विचार लामिछानेको देखिन्छ। निबन्धकारले भनेझैँ मानिसको जीवन निस्सार र निरीह छैन। केही हदसम्म उनका तर्कहरू जायज लाग्छन्। विचार गर्नुपर्ने कुरा के हो भने मानिसको असन्तुष्टिको सबैभन्दा ठूलो कारण उसमा रहेको असीमित इच्छा हो। समाजभन्दा माथि पुग्ने र प्रकृतिलाई जित्ने मानिसको इच्छाले उसलाई सधैँ असन्तुष्ट बनाइराखेको छ। जीवन आँसु र हाँसोको सङ्गम हो भनेर ठान्ने हो भने कहिलेकाहीँ आइपर्ने समस्याहरू जीवन भोगाइका सामान्य अङ्ग बन्न पुग्छन्। लेखकले भनेझैँ मानिस हुनुपर्ने र भइन बीचमै रुमल्लिनुको कारण पनि उसको असीमित इच्छा नै हो। लेखकसँग सहमत हुन सकिने विषय के हो भने जीवनमा जटिलताहरू छन्, ती जटिलताहरू पार लाउनै नसकिने खालका पनि छन्, तर पनि जीवनको गोधुली मात्र होइन, उज्यालो पक्ष पनि छ। मानिस उज्यालोमा बाँच्नुपर्छ। उज्यालो सम्झेर वा त्यसलाई प्राप्त गर्ने कोसिसमा बाँच्नु उपयुक्त हुन्छ। संक्षेपमा भन्दा संसार गोधुली भएको नभई मानिसको मन मात्र गोधुली भएको हो। यो मनलाई निराश हुन नदिई अघि बढ्नुपर्छ। निस्सारता जीवनको एउटा पक्ष हो। यति हुँदाहुँदै पनि तत्कालीन नेपाली सामाजिक परिवेश, जीवनका जटिलता, मानिसले गर्नुपरेको उपलब्धिविहीन सङ्घर्ष जस्ता पक्षहरूलाई ध्यानमा राख्दा निबन्धकारको विचारसँग सहमत हुने ठाउँ छ। ब्याचलर सेकेन्ड इयरको अनिवार्य नेपालीको कविताहरूको क्वेसन एन्सर र निबन्धदेखि लिएर अनिवार्य नेपालीको व्याकरणहरूको चाहिँ मैले अघिल्लो भिडियोमा हालेको छु र हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस्तै अरू भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।